नमस्कार। गहन अन्वेषण सत्य सम्प्रेषण एक्सप्लोर नेपाल न्युजमा यहाँलाई स्वागत छ। म गीता राणा। एक्सप्लोर नेपाल न्युज सुरु गरौँ प्रमुख समाचारबाट। पाल्पा र रूपन्देहीमा इभी भ्यान दुर्घटनामा 6 जनाको मृत्यु, 8 घाइते। नेपाल र भारतबीच अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने सम्झौता सन् 2030 भित्र सम्पन्न गर्ने लक्ष्य। हिमपातमा फसेका पर्यटक लिन गएको हेलिकप्टर दुर्घटनाग्रस्त, चालकको चलाखीले आगो लाग्न पाएन। नेपाल राष्ट्र ब्याङ्कले 40 अर्ब निक्षेप खिच्दै तरलता घटाउने तरिका। र नेपाली महिला फुटबल टिम सिक्किममा भारतसँग भिड्दै त्रिदेशीय मैत्रीपूर्ण खेल। अब समाचार विस्तारमा। पाल्पा र रूपन्देहीमा भएको इभी भ्यान दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा 8 जना घाइते बनेका छन्। पश्चिम पाल्पाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 4 मेहल डापको भित्री सडकमा इभी भ्यान दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। आज बिहान 10 बजे बुटवलबाट पाल्पाको लागि छुटेको लुम्बिनी प्रदेश 001 ज 0091 नम्बरको इभी भ्यान रैनादेवी छहरा वडा नम्बर 4 को पिपल भन्ज्याङमा दिउँसो 1 बजे दुर्घटनामा परेको हो। दुर्घटनामा परेर इभी भ्यानका चालक रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 4 का कमल बहादुर रायमाझी, मेहल ढापका मालबहादुर गाहा र रैना देवी छहरा वडा नम्बर 1 सिद्धेश्वरका मुक्त बहादुर बुढा थोकीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक होमप्रकाश चौधरीले भ्यान दुर्घटनामा 15 मिटर तल खसेर दुर्घटनामा परेको जानकारी दिनुभएको छ। यसैगरी रूपन्देहीमा यात्रुवाहक इभी गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। घटनामा 4 जना गम्भीर घाइते बनेका छन्। दुर्घटनामा मृत्यु हुनेमा सैना मैना वडा नम्बर 8 बाँसगढीका 45 वर्षीय खुमबहादुर आचार्य, कञ्चन गाउँपालिका वडा नम्बर 5 का 43 वर्षीय जितेन्द्र थापा र 42 वर्षीय खेम विक रहेका छन्। घटनामा गम्भीर घाइते सबैको कपिलवस्तुको पिपरा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। गम्भीर घाइतेहरूको टाउकोमा गम्भीर चोट लागेकाले मध्यरातमा नै थप उपचारका लागि बुटवल पठाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी गणेश सापकोटाले जानकारी दिनुभयो। प्रहरीका अनुसार बागमती प्रदेश 01006 ख 7782 नम्बरको इभी गाडी रूपन्देहीको रुद्रपुरतर्फ जाँदै गर्दा राति करिब 10:30 बजे अचानक अनियन्त्रित भई सडक छेउमा रहेको रुखमा ठोकिएर तल खसेको थियो। नेपाल र भारतबीच इन्रुवा, पूर्णिया र लम्की दोदोधारा बरेली 400 केभी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न संयुक्त उपक्रम तथा सेयरहोल्डर सम्झौता पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ र भारतका विद्युत मन्त्री मनोहर लाल खट्टरको उपस्थितिमा बुधबार नयाँ दिल्लीमा सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा नेपाल विद्युत प्राधिकरणको तर्फबाट उपकार्यकारी निर्देशक सुभाष कुमार मिश्र र Power Grid Corporation of India लिमिटेडका अन्तर्राष्ट्रिय व्यवसाय प्रमुख सञ्चालक अधिकृत सञ्जय कुमार गुप्ताले हस्ताक्षर गर्नुभएको छ। संयुक्त लगानी सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएसँगै प्राधिकरण र पावर ग्रिडको लगानीमा दुवै प्रसारणमा लाइन निर्माणका लागि कम्पनी संस्थापना गर्न बाटो खुलेको छ। कार्यक्रममा मन्त्री घिसिङले थप दुईवटा सीमा पार प्रसारण लाइन निर्माण अगाडि बढ्नु क्षेत्रीय विद्युत व्यापारका लागि अर्को महत्त्वपूर्ण कोसेढुङ्गा भएको बताउनुभयो। भारतीय विद्युत मन्त्री खट्टरले थप दुईवटा क्रस बोर्डर प्रसारण लाइनको निर्माण सम्पन्न भएपछि नेपाल भारत बीचको विद्युत विनिमयलाई सारभूत रूपमा थप सुदृढ हुनेको साथै क्षेत्रीय ऊर्जा सुरक्षामा सुधार, सुदृढ ग्रिड बन्नु हुँदा यसले दुवै देशको आर्थिक वृद्धिमा योगदान पुर्याउने उल्लेख गर्नुभयो।
मन्त्री परिषदको 30 असोजको बैठकले प्रसारण लाइन निर्माणका लागि प्राधिकरण र पावर ग्रिडको लगानीमा नेपाल तथा भारत दुवै भूमिकामा दुईवटा संयुक्त कम्पनी संस्थापना गर्न र उक्त कम्पनीहरूमा सो पुँजी लगानी गर्न प्राधिकरणलाई स्वीकृति दिएको थियो। दुईवटा अन्तर्देशीय प्रसारण लाइनको भारतीय भूभागमा पर्ने खण्ड निर्माणका लागि भारतमा स्थापना गरिने संयुक्त कम्पनीमा प्राधिकरणको 49% र पावर ग्रिडको 51% सेयर हिस्सा रहनेछ। त्यस्तै नेपाली भूभागमा पर्ने खण्ड नेपालका लागि नेपालमा संस्थापना हुने संयुक्त कम्पनीमा प्राधिकरणको 51% र पावर ग्रिडको 49% सेयर हिस्सा रहनेछ। दुई प्रसारण लाइनको निर्माणमा 80% ऋण र 20% सेयर पुँजी रहने गरी वित्तीय व्यवस्थापना गरिनेछ। इन्डुवा पूर्णिया प्रसारण लाइनको करिब 26 किलोमिटर खण्ड नेपाली र 109 किलोमिटर खण्ड भारतीय भूभागमा पर्नेछ। लम्की बरेली प्रसारण लाइनको करिब 33 किलोमिटर खण्ड नेपाली र 185 किलोमिटर खण्ड भारतीय भूभागमा निर्माण हुनेछ। नेपाल भारत संयुक्त प्राविधिक टोलीले सन् 2019मा तयार पारेको अध्ययन प्रतिवेदन अनुसार इन्डुवा पूर्णिया प्रसारण लाइनको प्रारम्भिक लागत नेपाली र भारतीय खण्डको क्रमशः 2 अर्ब 65 लाख र 4 अर्ब 13 करोड भारतीय रुपैयाँ लाग्ने अनुमान गरिएको छ। त्यस्तै लम्की बरेली प्रसारण लाइनको नेपालमा प्रारम्भिक लागत अनुमान नेपाली र भारतीय क्रमशः 2 अर्ब 57 करोड र 6 अर्ब 14 करोड भारु रहेको छ। प्राधिकरणले आफ्नै स्रोतबाट नेपाल र भारत संस्थापना हुने संयुक्त कम्पनीमा 1 अर्ब र 2 अर्ब बराबरको इक्विटी लगानी गर्नेछ। दुवै लाइनको निर्माण सन् 2030 भित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यसैबीच ऊर्जा मन्त्री कुलमान घिसिङ र भारतका विद्युत मन्त्री मनोहर लाल खट्टर बीच भेटवार्ता भएको छ। अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको 8औं महासभा भाग लिन नयाँ दिल्ली आएका मन्त्री घिसिङ र भारतका समक्षी खट्टर बीच बुधबार भेटवार्ता भएको हो। विद्युत मन्त्रालयमा भएको भेटवार्तामा नेपाल भारत बीचको ऊर्जा सम्बन्धी सहकार्य, विद्युत व्यापार, प्रसारण लाइन विस्तार, भारतीय लगानीमा निर्माणाधीन जलविद्युत आयोजनाको प्रगति, दुवै देशबीच दीर्घकालीन ऊर्जा क्षेत्रमा साझेदारी लगायतका विषयमा विस्तृत छलफल भएको थियो। पश्चिमी वायु प्रभावले मनाङमा भारी हिमपात भएपछि फँसेका 1500 पर्यटकको सुरक्षाकर्मीको टोलीले उद्धार गरेको छ। मनाङबाट उद्धार गरिएका पर्यटकहरूमा 200 विदेशी र 1500 स्वदेशी पर्यटक रहेका छन्। नेपाली सेनाको टोलीले मनाङको तिलिचो, खाङसार, पिसाङ, अप्पर मनाङ तथा हुम्दे इलाकामा फँसेका 200 भन्दा बढी विदेशी पर्यटक सहित करिब 1500 पर्यटकलाई उद्धार गरेको हो। नेपाली सेनासहित स्थानीय प्रशासन, जनप्रतिनिधि, सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी तथा स्थानीयहरूको सहकार्यमा अलपत्र परेका पर्यटकहरूलाई सुरक्षित स्थानमा लगिएको हो। सगरमाथा आदर्श शिविर नजिकै लोबुचेमा भारी हिमपातमा फँसेका पर्यटकको उद्धार गर्न गएको हेलिकप्टर हिउँमा चिप्लिएर दुर्घटनाग्रस्त भएको छ। बिहानै 7:45 बजेतिर लुक्लाबाट विदेशी पर्यटक लिन गएको अल्टिट्युड एयरको Alpha Mike Sierra callsign helicopter Lobuche हेलिप्याडमा अवतरण गर्ने क्रममा हिउँमा चिप्लिएर दुर्घटनामा परेको हो। हेलिकप्टरका क्याप्टेन विवेक खड्काले जहाजको सन्तुलन बिग्रिने बित्तिकै तेल सप्लाई बन्द गरेर ब्रेक लगाएका कारण आगो लाग्न नपाएको बताउनु भएको छ। बुधबार बिहान क्याप्टेन खड्काले लुक्लाबाट फेरिचे र कोथेमा दुईवटा चार्टर उडान गरिसक्नु भएको थियो। लोबुचेमा चिसोले बिरामी परेका दुई विदेशी पर्यटकको उद्धारको क्रममा हेलिकप्टर अवतरण गराउँदा सघाउने मार्सलर नभएकोले पनि समस्या भएको बताउनु भएको थियो। अब विज्ञापनका लागि विश्राम।
कास्की मोडर्नाइज्ड एकाडेमी विद्यार्थीको चौतर्फी व्यक्तित्व विकासका निम्ति प्रतिबद्ध विद्यालय कास्की मोडर्नाइज्ड एकाडेमी। बिहानी वन्दना र प्रार्थनाले मन मस्तिष्कलाई ताजा र एकाग्र बनाउँछ। सांस्कृतिक पर्वमा उत्सव गर्दा नेपाली सभ्यता झल्किन्छ। हृदयमा अध्यात्मको ज्योति उदाउँछ। समूहमा बसेर काम गर्नाले मानव मनमा सामाजिक भावना जगाउँछ। परम्परागत सिप सिक्दा आत्मनिर्भरताको आँट आउँछ। वक्तृत्व कला, भाषण उद्घोषणले आर्जित ज्ञान अभिव्यक्त गर्न समर्थ बनाउँछ। हाजिरी जवाफले सामान्य ज्ञानमा प्रवीण बनाउँछ। नियमित स्वास्थ्य परीक्षणले स्वस्थ बन्न प्रेरित गर्छ। गायन, वादन, नृत्यले मनलाई फुरफुर बनाई आनन्दको अनुभूति दिन्छ। खेलकुदमा सहभागी हुँदा अनुशासन र उत्साहको सिर्जना हुन्छ। विजेता बन्दा देशको प्रतिष्ठा अझ माथि उठाउने प्रेरणा प्राप्त हुन्छ। हर कार्यमा कुशल विद्यार्थी असल नागरिक बन्छ। उसले विद्या मार्फत समाजलाई जोड्छ, देशसँग विश्व जोड्छ। आफ्नो योगदानले सबैका सामु सुकृतिको छवि छोड्छ। विद्याका क्षेत्रमा नवीन आयाम दिन अग्रसर कास्की मोडर्नाइज्ड एकाडेमी, चाउथे, पोखरा।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले 40 अर्ब निक्षेप खिच्दैछ। अधिक तरलता कायम रहेपछि निक्षेप सङ्कलन उपकरण बोलक बोल मार्फत राष्ट्र ब्याङ्कले निक्षेप खिच्न लागेको हो। अहिले कुल निक्षेप 74 खर्ब भन्दा बढी पुगेको छ। केन्द्रीय ब्याङ्कले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। बोलक बोलमा राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। दीर्घकालीन निक्षेप सङ्कलन रकम बाँडफाँड गर्दा काउन्टर पार्टीहरूले बोल गरेका ब्याजदर अनुसार सबैभन्दा कम दर बोल गर्नेमा रकम प्राथमिकता क्रममा राखी आह्वान गरेको रकमसम्म क्रमशः बाँडफाँड गरिनेछ। निक्षेप सुविधा आज अनलाइन खरिद प्रणाली मार्फत बोलक बोल गर्न लागि पछि ब्याजदर बोलक बोलको माध्यमबाट निर्धारण हुनेछ। बोलक बोल हुने निक्षेप सङ्कलन उपकरणको सावा तथा ब्याज 2083 वैशाख 9 गते भुक्तानी हुने राष्ट्र ब्याङ्कले जानकारी दिएको छ। 4 दिनदेखि निरन्तर ओह्रालो लागेको सुनको मूल्य बुधबार पनि प्रति तोला 700 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिनका लागि छापावाला सुनको मूल्य प्रति तोला 2,36,300 रुपैयाँ तोकिएको छ। अघिल्लो दिन 2,37,000 रुपैयाँमा कारोबार भएको थियो। यता चाँदीको मूल्य भने वृद्धि भएको छ। अघिल्लो दिन प्रति तोला 2,920 रुपैयाँमा कारोबार भएको चाँदी बुधबार 45 रुपैयाँले बढ्दै 2965 रुपैयाँमा पुगेको छ। महासंघका अनुसार असोज 31 गते सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 2,58,000 रुपैयाँ पुगेको थियो। पछिल्ला केही सातादेखि अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलरको मजबुती, मध्यपूर्वीय द्वन्द्वमा आएको तुलनात्मक शान्ति र अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भको ब्याजदर बारेको अनिश्चितताका कारण सुनको मूल्यमा उतार चढाव देखिएको बताइन्छ। अघिल्लो दिनभन्दा विश्व बजारमा पनि सुनको मूल्य घटेकोले यसको सिधा असर नेपाली बजारमा परेका व्यापारीहरूको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण सिरियाली प्रान्त सोइदा र राजधानी दामस्कमा बीचको राजमार्गमा रहेको इन्धन स्टेशनमा मंगलबार अज्ञात आक्रमणकारीहरूले गोली चलाउँदा 2 जनाको मृत्यु भएको छ। अन्य धेरै घाइते भएको सिरियाली राज्य समाचार एजेन्सी सानाले जनाएको छ। सोइदा प्रान्तको एक सुरक्षा स्रोतले सानालाई बताए अनुसार स्टेशन नजिकै पार्किङ गरिएको अवस्थामा गाडीमा आक्रमण गरिएको थियो। घाइतेहरूलाई अस्पताल लगिएको थियो। सुरक्षा बलले आक्रमणकारीहरूको खोजी सुरु गरेको छ। कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन। जुलाई 2025मा ड्रुज र बेडुन समूहहरू बीच हिंसा भड्किएको स्वेडेनमा सुरक्षा तनावको बीचमा आक्रमण भएको थियो। त्यस महिनाको अन्त्यमा युद्धविरामको घोषणा गरिएको थियो, तर दुवै पक्षका सशस्त्र समूहहरूले बारम्बार यसको उल्लङ्घन गर्दै आएका छन्। अब खेलकुद समाचार। नेपाली महिला फुटबल टिमले आज भारतको सिक्किममा मैत्रीपूर्ण खेल खेल्दैछ। नेपाल र भारतले पालजोर रङ्गशालामा नेपाली समय अनुसार साँझ 5 बजे खेल्नेछन्। नेपाल, भारत र इरान सीमित त्रिदेशीय फुटबल प्रतियोगिताको दोस्रो खेलमा भारतलाई हराएको नेपालले जितका लागि खेल्नेछ। खेलमा नेपाली महिला फुटबल टिमकी कप्तान सावित्रा भण्डारी, गोलकिपर एन्जिला तुम्बाको सुब्बा र प्रीति राई अनुपस्थिति हुनेछन्। नेपालका प्रमुख प्रशिक्षक नवीन न्यौपानेले आजको खेल च्यारिटीको लागि खेलिने खेल भएकाले सबै खेलाडीहरूलाई मौका दिएर खेलाइने जानकारी दिनुभयो। अघिल्लो भारतसँगको मैत्रीपूर्ण खेलमा U20 की फरवार्ड मिना देउवाले राष्ट्रिय टिममा डेब्यू गरेकी थिइन्। आजको खेलमा अर्की अन्डर 20 फरवार्ड पूर्णिमा राईले खेल्ने अवसर पाएर उनको सिनियर टिममा डेब्यू हुनेछ। अब मौसम समाचार। बंगालको खाडीमा विकसित चक्रवात मोन्थाको प्रभाव नेपालमा बुधबार रातिदेखि पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले बिहान 8 बजे जारी गरेको बुलेटिन अनुसार मंगलबार राति भारतको आन्ध्र प्रदेशमा प्रवेश गरेको मोन्था बिस्तारै कमजोर हुँदै उत्तर पश्चिम दिशामा सर्दैछ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा भारी हिमपातको सम्भावना छ। विभागका अनुसार उक्त अवधिमा देशको बागमती, कमला, कोशी र कन्काई नदी र यी नदीका सहायक नदीहरूमा पानीको बहाव उल्लेख्य बढ्नेछ। सम्भावित वर्षा र हिमपातको कारणले नदीनालामा आकस्मिक बहाव, पहिरो लगायतका जोखिमका साथै दैनिक जनजीवन, सडक तथा हवाई यातायात, कृषि, पर्यटन लगायत क्षेत्रहरूमा प्रभाव पर्न सक्ने सम्भावना रहेको छ। अन्तमा प्रमुख समाचार फेरि एकपटक। पाल्पा र रूपन्देहीमा इभी भ्यान दुर्घटनामा 6 जनाको मृत्यु, 8 घाइते। नेपाल र भारतबीच अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने सम्झौता सन् 2030 भित्र सम्पन्न गर्ने लक्ष्य। हिमपातमा फँसेका पर्यटक लिन गएको हेलिकप्टर दुर्घटनाग्रस्त, चालकको चलाखीले आगो लाग्न पाएन। नेपाल राष्ट्र ब्याङ्कले 40 अर्ब निक्षेप खिच्दै तरलता घटाउने तरिका। र नेपाली महिला फुटबल टिम सिक्किममा भारतसँग भिड्दै त्रिदेशीय मैत्रीपूर्ण खेल। एक्सप्लोर नेपाल न्युजको यो बुलेटिन यही सकिन्छ। हाम्रा प्रसारणहरू www.explorenepalnews.com का साथै युट्युब च्यानल, फेसबुक लगायतका सामाजिक सञ्जालमा समेत हेर्न र पढ्न सकिन्छ। हस्त यो बुलेटिनबाट बिदा माग्दछौँ। नमस्कार।